भन्न चाहन्छु म बालगायक प्रितम आचार्यको तर्फबाट। र हजुरलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि सबैजनाले मलाई हेर्नको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु। र हजुरलाई चाहिँ म एउटा गाना सुनाउन गइरहेको छु, ट्र्याक बिना रहेको छ, हजुरले मन पराइदिनु भएको सन्देशै आते। हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे। मेरे गाँव में है जो वो कली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा बता मेरे दोस्तों, मेरी दिलरुबा, मेरी माँ को मेरा पयाम दे, उन्हें जाके तू ये पयाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा, फिर अपने गाँव में किसी की छाँव में, कि माँ के आंचल से, गाँव के पीपल से, किसी की काजल से, किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं वापस आऊंगा, मैं वापस आऊंगा।
तरफ तरफ के, तरफ तरफ के अनि नेपाली।
हजुरले मन पराइदिनु भएको गाना गाउन गइरहेको छु, त्यसपछि हजुरले एउटा नेपाली सुनाइदिन्छु, तडप तडप के यस्तै। बेजान दिल को, बेजान दिल को, बेजान दिल को तेरे इश्क ने जिंदा किया, फिर तेरे तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। अजब है इश्क यारा, पल दो पल की खुशियाँ, गम के खजाने मिलते हैं फिर मिलती है तन्हाइयाँ। कभी आंसू कभी आहें, कभी शिकवे कभी नाले, तेरा चेहरा नजर आए, तेरा चेहरा नजर आए मुझे दिन के उजालों में, तेरी यादें तड़पाए, तेरी यादें तड़पाए रातों के अंधेरों में, तेरा चेहरा नजर आए। मचल मचल के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। Thank you so much. र आज चाहिँ मेरो अलिकति गला पनि खराब छ, किनकि हिजो मेरो प्रोग्राम भएको थियो, त्यही भएर त्यो पनि हजुरलाई एउटा अब लास्ट एउटा नेपाली गाना सुनाउन गइरहेको छु। र हजुरलाई भक्तराजीको हजार आँखा हेर्ने भन्ने चाहिँ गाना सुन्न गइरहेको छु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई। उनी बोल्दछन् गीतको भाकाली, उनी हाँस्दछन् फुलको बास्नाले, उनी बोल्दछन् गीतको भाकाली, उनी हाँस्दछन् फुलको बास्नाले, नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्।
भनु के उनीलाई म बोलु कसरी, भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई हामी 15,000 नगद रुपियाँले पनि सम्मान गर्दैछौँ। ताली बजाइदिनु होला। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सांस्कृतिक कलाकर्मी सङ्घका केन्द्रीय अध्यक्ष श्री डिबी गुरुङज्यूलाई केही आफ्ना शब्द छोटकरीमा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, मेरा आदरणीय प्रिय मित्र, म गायक भनेर सम्बोधन गर्छु प्रितम बाबु, सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, मेरा आदरणीय पत्रकार बन्धुहरू, त आज हामीले जुन प्रितमलाई जुन यो ठाउँमा ल्याएर एउटा सम्मान गर्ने जमर्को गऱ्यौँ। हामी कलाकार भएर कलाकारको इज्जत सम्मान गर्नु हामी सिक्नुपर्छ र राष्ट्रले सम्मान गरे पनि मैले सायद मेरो जानकारी नआएको हुनु पनि सक्छ। कलाकारहरूले उहाँलाई सम्मान गरेको कुरा हामीले जानकारमा आएन र मैले मेरो जिल्ला कार्य समितिको अध्यक्ष मेरा आदरणीय मित्र दीपक रायमाझीलाई मैले उहाँलाई भने प्रितमलाई हामी सम्मान गरौँ त भन्दाखेरि उहाँले पनि हुन्छ गरौँ भन्ने जुन एउटा बाचा गर्नुभयो र अहिले हामीले यो घडीमा आयौँ र उहाँलाई सम्मान गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। र मलाई धेरै भन्न मन त लागिरहेको थियो, तर समयले गर्दाखेरि मैले यहाँहरू समक्ष मैले केही कुरो राख्न चाहँदा चाहँदै पनि मैले राख्न असमर्थ भएँ। त्यसको लागि म क्षमा प्रार्थी छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।